पाँच छ पुग्यो।
ओके गाइस, नमस्कार, सन्चै हुनुहुन्छ सबैजना? म पनि एकदम आरामै छु। अनि गाइस, आज शनिबार, स्याटरडे, आज भने छुट्टी, छुट्टी, छुट्टी। आज मेरो स्कुल छुट्टी छ र आज एकदम घरमा बसेर एकदम रेस्ट गरेँ। अनि रेस्ट गरिसकेर, रेस्ट गरे पनि मैले सोचेको चाहिँ छु भिडियो चाहिँ म सबै दिन लिएर नै आउँछु भनेर। अनि मलाई चाहिँ यस्तो लाग्यो है गाइज, आजकल चाहिँ मेरो भिडियोहरू अलिक लामो लामो भएको जस्तो लाग्यो है। मलाई चाहिँ एकदम छोटो सर्टमा चाहिँ भ्लगिङहरू मनपर्छ है। र आज चाहिँ म एकदम सर्ट भ्लग बनाउँछु है त गाइज। छुट्टीको दिन खासै कन्टेन्ट पनि छैन भ्लगिङ गर्नुको लागि है गाइज। तर पनि मलाई चाहिँ यस्तो लाग्छ है, एउटा भ्लगर्सको लागि चाहिँ एउटा होल डे नै एउटा कन्टेन्ट हो। जब नयाँ दिनको सुरुवात हुन्छ, त्यो नयाँ दिन नै उसको लागि कन्टेन्ट हो। दिनमा जे हुन्छ त्यो देखाउनु नै भ्लगिङको मुख्य उद्देश्य हो जस्तो मलाई लागेको छ है गाइज। र हजुरहरूको पनि आफ्नो आफ्नो विचार होला भ्लगिङलाई लिएर है। र हजुरहरूले तपाईँहरूको विचार पनि कमेन्टमा सेयर गर्न सक्नुहुन्छ है त गाइज। ओ, दामी देख्दैछ, दामी। यो चाहिँ वीरेनको घरबाट सबै गाउँ देख्दो रहेछ। यहाँबाट चाहिँ प्रत्येक घर, एभ्री घर देख्दो रहेछ। वरिपरि जङ्गल पनि देख्दो रहेछ, दामी देख्दो रहेछ। हाम्रो घर त तल छ यो जङ्गल बिचमा। हेर, अम्बो। त्यो के हो? मजुवा होला, मुखिया गाउँ होला, गोठ गाउँ, यो तलको मलाटिनी, त्यहाँ सेलेङबुङ, लरुङ गाउँ, त्यहाँदेखि उता देख्ने पल्लो डाँडा सोनादा, त्यहाँदेखि उता देख्ने टुङ, त्यहाँदेखि पर देख्ने खरसाङ, त्यहाँबाट यहाँ पारि पल्लो डाँडामा देख्ने मिरिक, अरू नागरी, धजे, के के हो, के के, चामोङ, सबै देख्दो रहेछ, सबै। अनि यहाँ चाहिँ गाउँ हो गाइज, माथिदेखि सुरु भएको भूपेनहरूको घरदेखि लिएर बिचमा शुभमहरूको घर, रिन्चेनहरूको घर, सुविधर बाजेको घर, निमादाको घर, टिके अङ्कलको घर, सुमन पाजुको घर, डेन्जोङहरूको घर, मनोज मामाको घर, अनि मिङमाको घर पनि देख्दो रहेछ। अनि यहाँनिर चाहिँ माइजूको मन्दिर, मनिषाको घर, वीरेनको घरको छतबाट चाहिँ सबैको तल तल अशेषको घर पनि देख्छ तल।
यहाँ एकछिन यहाँनिर राम मामाको घरमा चाहिँ गएको थिएँ कि। हप्सी र क्षितिज रहेछ नि त। यहाँ केटाहरू के गर्दो रहेछ हेरौँ है त। तँ केटीसित बात मार्दै थिइस् है?
गोली खेल्दैछु यहाँ म। यहाँ 40 मिनट भयो, हाफ टाइम हुन आँटिसक्यो।
को छ है तेरो केटी अहिले?
छैन।
मेरो भ्लग हेर्दैछस्?
हजुर?
मेरो भ्लग हेर्दैछस्?
मेरो नेट सकिरहेको छ, उयो आइरहेको छ, नोटिफिकेसन चाहिँ स्ट्याटसमा हालिदिरहेको छ।
हप्सी, मेरो भ्लग हेर्दैछस्? थैट।
स्ट्याटसमा हालेको छैन तपाईँले लिङ्क? थाहा छ, त्यो त मलाई थाहा छैन।
हप्सी, केटी कहाँको छ अहिले? हँ? यता हेर्न अन्त, यता हेरेर भन्न अन्त। युट्युबमा आउँछ। पढ्ने भएर पनि केटी पनि बनाउँदैनौ? हाम्रो त थियो त 9तिरदेखि नै। छोडियो?
छोडेँ नि।
अहिले चाहिँ कहाँको छ?
छैन भन्छु।
हँ? अहिलेसम्म कतिवटा छ गर्लफ्रेन्ड?
अहिलेसम्म कति थियो? थियो होला, पाँच छ।
पाँच छ पुग्यो?
कम्ती छ हौ। धेरै छैन।
हप्सी, के के को मेडल हौ?
गोली, ब्याडमिन्टनहरूको।
आम्बो, ब्याडमिन्टन पनि खेल्थिस्?
खेल्थेँ।
त म्याराथन खतरा कुद्छस् नि है। यता थोप्ला देखाइदेन तेरो। यता थोप्ला देखाएर भन्न हौ। च्या, देखा न हौ। हाम्रो गाउँकोहरूले त हेर्छ नि, कसले हेर्छ र अरू त मेरो भ्लग? छिटो यता थोप्ला देखा। छिटो, छिटो देखा। छिटो देखा। हाँस्दे यता हेरेर। छिटो, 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 छिटो। यस्तै हो है गाइज, रेला ठट्टा भनेको। र दुईजना केटाहरूसित, दुईजना भाइहरूसँग म गफसफ गरेँ, रेला गरेँ, जिस्किएँ है। वास्तवमा चाहिँ यिनीहरू चाहिँ एकदम राम्रो ट्यालेन्टेड केटाहरू हो है, पढ्नुमा पनि राम्रो, एकदम स्पोर्ट्समा पनि राम्रो। झन् हाम्रो आकाश छ नि, आकाश हप्सी भन्छौँ हामी है। साँच्ची नै कुद्नु चाहिँ डरलाग्दो छ, हप्सी जस्तै कुद्छ। अनि म्याराथनहरू पनि मजाले कुद्छ, अनि विनर पनि हुन्छ कोही कोही बेला। अनि फुटबल पनि राम्रै खेल्छ दुई भाइ नै, अनि ब्याडमिन्टनहरू पनि राम्रै खेल्छ। ओभरअल केटाहरू राम्रो छ। ओके साथी हो, छुट्टीको दिनमा लामो भ्लग नबनाऊँ, तपाईँहरूलाई पनि लामो भ्लग हेर्दाखेरि अल्छी हुन्छ होला है। छोटोमै, छोटो भ्लगमा नै आजको मेरो भ्लगिङ पनि स्टप गर्न चाहन्छु। अनि भोलि भेट्ने बाचा त छँदैछ नै है। भोलि भेटौँ है गाइस। भोलि के कस्तो कन्टेन्ट हुन्छ, जे पाउँछ त्यही बनाउने हो भिडियो है। तर गाइस, जे जस्तो आए पनि सपोर्ट चाहिँ गर्न नबिर्सिनुहोस् है त साथी हो है। हजुरहरूको सपोर्ट मेरो मोटिभेसन। यतिमै हजुरहरूबाट म ओझेल हुन चाहेँ। भोलि फेरि भेट हुने नै छ। Bye bye.